सञ्चालन ऐनमा हामीले शिक्षा सम्बन्धी विषय मात्रै पढ्ने हो, त्यो 23वटा काम जान्ने है, 23वटा काम जान्ने, स्थानीय सरकार के अरे वडा समितिका कामहरू जान्ने। अनि हामीलाई क्वेसन सोधिदिन्छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहको कार्य देहायको मध्ये कुन होइन भनेर सोध्छ। स्थानीय तहको कार्य देहायको मध्ये कुन होइन भनेर सोध्छ। हो, यस्तो कुराहरूलाई पनि ख्याल गर्नु। देहायको मध्ये वडा समितिको विकास कार्य कुन हो अथवा सिफारिस कार्य कुन हो भनेर सोध्छ। त्यस्ता कुरा टेक्निकल्ली तपाईँ हामीले हेर्न चाहिँ आवश्यक छ, हेर्न आवश्यक छ। जस्तो संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची छ। अब यही क्वेसन सोध्छ, संविधानको कुन अनुसूचीमा स्थानीय तहको अधिकार सूचीका कुराहरू उल्लेख गरिएको छ? अनुसूची 8। अब संविधान अनुसार, नेपालको संविधान अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी एकल अधिकार सूची देखाएको मध्ये कुन हो? त्यो आधारभूत र माध्यमिक शिक्षा। अब यसको कार्यान्वयन गर्नका लागि त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भयो। स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भयो? 74-629। कहिले? 74-629। स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भयो, कहिले प्रमाणीकरण भयो? 74-629, 74-629, 74-629 भनेर बुझ्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा शिक्षा सम्बन्धी अधिकारको विषय उल्लेख गरिएको छ भनेर सोध्यो भने दफा 11 को खण्ड 2 को ज भनेर जान्नु पर्यो। दफा 11 2 ज भनेर जान्ने। स्थानीय सरकार सञ्चालनमा शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ भनेर सोध्यो भने 23वटा बुँदामा छ। 23वटा बुँदामा स्थानीय तहका शिक्षा सम्बन्धी काम कतिवटा छन् त्यो 23वटा बुँदामा उल्लेख गरिएको छ भनेर जान्नु पर्यो। अब यो कामहरू के के छ भन्यो भने वडा समितिको काम दुईटा पार्टमा छ, एउटा विकास कार्य भनेर छ, अर्को सिफारिस कार्य छ। हामीले छुट्याउँदा विकास कार्यमा कुन कुन पर्छ, सिफारिस कार्यमा कुन कुन पर्छ भन्ने कुरा पनि एका राख्ने। जस्तो तपाईँ हामीलाई क्वेसन सोध्छ साथी हो, अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार, स्थानीय सरकार सञ्चालन ऐन अनुसार, स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी नीति कानुन योजना तर्जुमा, त्यो नीति कानुन योजना तर्जुमा गर्ने काम कसले गर्छ? अथवा प्रचलित कानुन बमोजिम प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड बनाउने काम कसले गर्छ? क वडा समिति, ख स्थानीय तह, ग शिक्षा विकास समन्वय इकाइ, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र अथवा कोही भन्दैन। यस्तो बेला अथवा जिल्ला शिक्षा समिति भनेर दिएन। त्यो प्रारम्भिक बाल विकास सम्बन्धी नीति कानुन मापदण्ड भन्यो भने त्यो स्थानीय तहले गर्ने रहेछ। तर प्रारम्भिक बाल शिक्षाको अथवा प्रारम्भिक बाल विकासको सञ्चालन तथा व्यवस्थापन भन्ने शब्द सोध्यो भने त्यो सञ्चालन तथा व्यवस्थापनको पार्टमा त्यसलाई हामीले वडा समिति भनेर हेर्नुपर्छ। अनौपचारिक शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड कसले तयार गर्छ? अनौपचारिक शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमाको कार्य कसले गर्छ? है, योजना तर्जुमाको कार्य कसले गर्छ भने सोध्यो भने नीति कानुन मापदण्ड भन्यो भने त्यो हामी स्थानीय तह भन्ने। तर अनौपचारिक शिक्षाको सञ्चालन तथा व्यवस्थापन कसले गर्छ? त्यो सञ्चालन तथा व्यवस्थापन गर्ने काम कसले गर्छ? त्यो सञ्चालन तथा व्यवस्थापन त्यो गर्ने काम, त्यो सञ्चालन तथा व्यवस्थापन गर्ने काम, त्यो सञ्चालन तथा व्यवस्थापन गर्ने काम वडा समितिले गर्छ भनेपछि। त्यस्तै सामुदायिक सिकाइ सम्बन्धी नीति कानुन भन्यो भने स्थानीय तह, तर सामुदायिक सिकाइ सम्बन्धी सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन भन्यो भने वडा समिति भनेर बुझ्ने। त्यो वडा समितिले नीति कानुन मापदण्ड यो बनाउँदैन, केवल सञ्चालन तथा व्यवस्थापन गर्छ अनि सिफारिस गर्ने कार्य गर्छ। यसलाई यसरी हेर्नु होला। त्यसैले यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहका काम के रहेछन्? हेर्नुहोस् है, प्रारम्भिक बाल विकास शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने काम त्यो स्थानीय तहले गर्नेछ। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा यो गर्ने काम कसले गर्छ भन्यो भने त्यो स्थानीय तहले गर्छ, त्यो स्थानीय तहले गर्छ। त्यस्तै यो विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति र समायोजन गर्ने काम कसले गर्छ? हेर्नुहोस् है, अब तपाईँ हामीलाई क्वेसन सोध्छ, प्रचलित कानुन बमोजिम विद्यालयको नक्साङ्कन, अनुमति र स्वीकृति सम्बन्धी काम कसले गर्छ? त्यो भने पनि हामी स्थानीय सरकार सञ्चालन ऐनको कुरा जान्न पर्यो। यो अहिलेको कानुन हो, त्यो काम स्थानीय तहले गर्ने रहेछ। त्यस्तै सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय। अब यहाँ हजुरहरूले हेक्का राख्नुपर्छ, हामीलाई क्वेसन के सोध्न सक्छ भने स्थानीय सरकार सञ्चालन ऐनले भनेअनुसार अथवा स्थानीय सरकार सञ्चालनले दिएका मध्ये कुन विद्यालय स्थापनाको कुरा थप गरेको छ भनेर देला। थप चाहिँ कुन विद्यालय गरेको छ? थप गरेको यो सहकारी विद्यालय हो। नयाँ विद्यालयको कन्सेप्ट आएको होइन। हाम्रो शिक्षा ऐनमा विद्यालय दुई प्रकारका हुन्छन्, सामुदायिक र संस्थागत हुन्छ। सामुदायिक र संस्थागत हुन्छ। त्यो संस्थागत विद्यालय दुई प्रकारका हुन्छ, एउटा कम्पनी हुन्छ, अर्को गुठी हुन्छ। एउटा कम्पनी हुन्छ, अर्को गुठी हुन्छ। कम्पनी र गुठी हुन्छ। त्यो गुठी पनि दुई प्रकारको हुन्छ, एउटा सार्वजनिक शैक्षिक गुठी हुन्छ, अर्को निजी शैक्षिक गुठी हुन्छ। एउटा सार्वजनिक शैक्षिक गुठी हुन्छ, अर्को निजी शैक्षिक गुठी हुन्छ। है, एउटा सार्वजनिक शैक्षिक गुठी हुन्छ, अर्को निजी शैक्षिक गुठी हुन्छ। अब यहाँ बुझ्नुहोस्, भनेपछि सामुदायिक संस्थागत गुठी स्कुल यो शिक्षा ऐनले पनि बोलेको कुरा रहेछ, तर सहकारी विद्यालय भन्ने शिक्षा ऐनमा छैन। यो नयाँ कन्सेप्ट, नयाँ विद्यालयको कन्सेप्ट चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले ल्याएको रहेछ। होला सहकारी विद्यालय भनेको के भनेर सोध्ला, त्यो बेला सहकारी विद्यालय भनेको सहकारिताको नियमअनुसार खोलिएको, अनुमति वा स्वीकृति प्राप्त गरिएको विद्यालय है। अब यो हिसाबले यो विद्यालयलाई हामी चाहिँ के भन्छौँ? सहकारिताको नियमअनुसार खोलिएको विद्यालय, त्यो सहकारी विद्यालय हुने भयो। अब यसका आधारहरू त कानुन बनाएर खुल्ने कुरा भयो। त्यस्तैले प्राविधिक शिक्षा र व्यवसाय तालिमको योजना बनाउने कुरा गर्दो रहेछ है। अनि मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने काम गर्दो रहेछ। अब विद्यालयको नामाकरण ल हेर्नुहोस् है, प्रचलित कानुन बमोजिम विद्यालयको नामाकरण गर्ने काम कसले गर्छ भनेर सोध्यो भने प्रचलित कानुन बमोजिम विद्यालयको नामाकरण गर्ने काम कसले गर्छ? अहिलेको कानुन अनुसार स्थानीय तहले गर्छ। तर शिक्षा नियमावली अनुसार विद्यालयको नामाकरण कसले गर्छ भनेर सोध्यो भने शिक्षा नियमावली अनुसार विद्यालयको नामाकरण शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै गर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै गर्छ। यसरी बुझ्नु पर्यो। त्यस्तै ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने काम त्यो स्थानीय तहले गर्छ भनेर बुझ्ने, त्यो स्थानीय तहले गर्छ भनेर बुझ्ने, यसरी बुझ्नुहोस्। अब सम्पत्ति व्यवस्थापन तथा पूर्वाधार विकाससँग यसले गाभिएका वा बन्द गरिएका विद्यालयको अनुमति वा स्वीकृतिको कुरा गर्दो रहेछ है। अनि सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख र संरक्षण गर्दो रहेछ। शैक्षिक पूर्वाधार निर्माण मर्मत सम्भारको कुरा गर्दो रहेछ। सामुदायिक विद्यालय अनुदान दिँदो रहेछ। विद्यालयको आय व्ययको लेखा अनुशासन कायम गर्दो रहेछ। भनेपछि गाभिएका बन्द गरिएका विद्यालयको सम्पत्ति, यो सम्पत्तिका कुरा स्कुलको अहिले स्थानीय तहले हेर्दो रहेछ। गाउँ नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, यो पनि गठन र व्यवस्थापन गर्दो रहेछ। शिक्षक कर्मचारीमा यसले दरबन्दी मिलान गर्ने, तालिम तथा क्षमता विकास गर्ने, दरबन्दी मिलान गर्ने, तालिम तथा क्षमता विकास गर्ने, दरबन्दी मिलान गर्ने, तालिम तथा क्षमता विकास गर्ने, यो काम स्थानीय तहले गर्दछ। दरबन्दी मिलान गर्ने, तालिम तथा क्षमता विकास गर्ने काम यो पनि स्थानीय तहले गर्दो रहेछ। यो भित्रबाट अब हामीले यो शिक्षक कर्मचारीको के काम गर्दैन भन्यो भने सरुवा गर्दो रहन्छ, बढुवा गर्दो रहन्छ, नियुक्ति गर्दो रहन्छ, कारबाही गर्दो रहन्छ, ल हेर्न त, कार्य सम्पादन मूल्याङ्कन गर्दो रहन्छ, यस्ता काम गर्दैन भनेर बुझ्नु पर्यो। शिक्षकको नियुक्ति गर्ने, शिक्षकको सरुवा गर्ने, शिक्षकको बढुवा गर्ने, प्रधानाध्यापकको नियुक्ति गर्ने, यस्ता काम स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दिएको रहेनछ है। यो कुराहरू तपाईँ हामीले यसरी चाहिँ हेर्नुपर्छ। साथीहरूलाई यही तरिकाले यसलाई अलिकति तयारी गर्न मैले साथीहरूलाई अनुरोध गर्छु।